निता ढुङ्गानाको वैवाहिक जीवनमै गम्भीर असर पर्ने गरी बोल्नुभयो। अब यसको विषयमा तपाईँ बोलिदिनु पर्यो भन्ने बित्तिकै मैले घर आएर फुल भिडियो वाच गर्दा त ओहो हो, मलाई त टेन्सनै भयो के। किन टेन्सन भयो भने साँच्चै हो रहेछ। अब आमेश उहाँले कसरी चिन्नुहुन्छ भनेर सोध्नुभयो निताजीको फोटो देखाएर।
हजुर।
कुन रूपमा चिन्छु? Yeah, like as a good friend, अनि हामी सँगै काम गरेको पनि हो, अनि एकदम राम्रो मान्छे हो, राम्रो अभिनेत्री हो खासमा चाहिँ होइन। उहाँको पर्सनली फ्यान पनि हो म, उहाँको कलाकारिताको। लाइक या त्यसरी चिन्छु
मात्रै। तपाईँ त कुरा नलुकाउने मान्छे होइन, मिडियाहरूमा धडाधड बोल्नुहुन्थ्यो त, आज किन?
अब यस्तो होइन त, अब लाइक उहाँको आफ्नो नयाँ लाइफ छ होइन, मेरो पनि आफ्नो लाइफ छ, त्यो हिसाबले या अभियसली एकदमै राम्रो मान्छे हो। मैले त त्यसरी चिन्छु है, उहाँ एकदमै मनको राम्रो मान्छे।
यति भनिदिनु त, सम्बन्ध बिग्रिनुमा तपाईँ दोषी हो कि?
समय दोषी थियो त्यति बेला, समयलाई।
अब नसोध्ने प्रश्न उहाँले सोध्नुभयो, जबकि एउटा विवाहित नायिका जसको पूर्व जीवनको घाउ कोट्याउनु कसैलाई जरुरी छैन, त्यो खाटा लाग्दै गएको विस्मृतिको गर्तमा विस्मृतिभित्र धकेलिएको एउटा पुरानो स्क्यान्डललाई उहाँले कोट्याउनु भयो।
हजुर। हजुर।
घाउ कोट्याएपछि के हुन्छ? रगत आउँछ, यसको परिणाम गम्भीर हुन्छ। भोलि कसैले यो कारणले डिप्रेसनमा पर्यो, कसैको घरबार टुट्यो, अथवा भगवानको कानमा नपरोस् डिभोर्ससम्म भयो मात्रै होइन, कसैले सुसाइड नै गर्यो भने यसको जिम्मेवार को हुन्छ? र उहाँले के सोधिदिनुहुन्छ? अजासु अति जान्ने सुन्ने उदण्ड अराजक भएर प्रकाश सुवेदी जस्तो पढे लेखेको, सुल्झिएको, बुझेको, ज्ञानी ध्यानी भनिएको सुप्रसिद्ध आफूलाई चुल्ठे भन्दा रमाउने पत्रकारले यसरी सोध्नुहुन्छ। अहिलेको रङ्ग पत्रकारहरूको उहाँ बादशाह भन्नुहुन्छ। शान्तिप्रियले कसरी चुपचाप शान्त भएर पत्रकारिता गरिरहेका छन्, उनीहरूलाई कुनै पब्लिसिटीमा आउनु पर्दैन। पत्रकारिताको धर्म र लक्ष्मण रेखा नागेर कसैको पारिवारिक जिन्दगीमा दखलन्दाजी गर्ने अधिकार हुन्छ? उहाँले के सोध्नुभयो थाहा छ? एक त यस्तो कुरा काहीँ कन्ट्रोभर्सीवाला कसैको परिवार भाँडिने, हरिहरको परिवार वा निताको परिवार भाँडिने, उनीहरूको इष्टमित्र चेलीबेटी भोलि आउने सन्तान अथवा छरछिमेकी नातागोताले के भन्लान्, सामाजिक मर्यादा के होला, वास्तै नगरिकन पहिलो कुरो त पूर्व सम्बन्धलाई कोट्याउन खोज्नुभयो, त्यो पनि विवाहित निता ढुङ्गानाको पारिवारिक जीवनमा निन्दो चर्चो गरेर त्यहाँ खलबली मचाउने अधिकार उहाँलाई छैन र यो गैर कानुनी पनि छ र यो अमानवीय पनि छ र यो डलर झार्नको निम्ति स्क्यान्डल बचाउन, नाम होस् या गुमनाम बदनाम कहिले नहोस् भन्नको लागि सस्तो पब्लिसिटी स्टन्टको फन्डाको अन्डा कोराल्नको लागि यो सब हरकत गरिएको हो।
सम्बन्ध यसमा।
यसको सामाजिक मानवीय प्रभाव के हुन्छ उहाँलाई थाहै छैन कि या उहाँले थाहा पाएर पनि बुझ पचाउनु भयो, म भन्न सक्दिनँ। र याद गर्नुहोला, जब आमेश भाइ उहाँ कस्तो लाग्छ, कुन रूपमा चिन्नुहुन्छ भनेर उहाँले सोध्नुभयो, आमेश भाइ निर्दोष सोझो मान्छे, अब उहाँले यो प्रश्न नगर्नुहोस् भन्नु भएन। त्यो बेलामा आमेशको टङ स्लिप भएर कुनै आपत्तिजनक कुरा उसको जिब्रोबाट निस्किया भए आज निताको हालत के हुन्थ्यो? निताजीको भलै निताजी डराउनु होला, उहाँहरूको सरकार डराउला, तर म त डराउँदिनँ।
हजुर।
कसै न कसैले त बोल्नु पर्थ्यो, उनीहरू बोल्न सक्दैनन् होला, सक्छन् होला, त्यो बेग्लै कुरा, डजन्ट म्याटर।
आज हामीसँग कुराकानीको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर यहाँलाई, नमस्कार।
धेरै धेरै धन्यवाद, thank you so much.
पछिल्लो समय चर्चा रजतपट अङ्कलको चलिरहेछ। उहाँले ल्याउनु भएको हरेक भिडियो यति बेला ट्रेन्डिङमा परिराखेको छ। पछिल्लो समय लिएको आमेश भण्डारीसँग गरेको एउटा अन्तर्वार्ता यति बेला धेरै चर्चित पनि रह्यो, विवादित पनि रह्यो। हजुर एकजना विश्लेषक साथै नेता भएको नाताले कसरी हेर्नुभएको छ सर यसलाई चाहिँ?
तपाईँहरूको अङ्कल हुनुहोला, सरी टु से, मेरो उहाँ अङ्कल होइन, बढीमा दाई भन्न सकिएला।
हजुर।
प्रकाश सुवेदी दाई भनौँ वा तपाईँको भाषा ठ्याक्कै मोडिफाई गरेर भन्नुपर्दा प्रकाश सुवेदीजीलाई रजतपट भन्ने हो भने रजतपट दाई प्रकाश सुवेदीजीको त्यो एपिसोड नहेरौँ भन्दा पनि हेर्न बाध्य भएँ म। सुन्दा आश्चर्य लाग्यो है तपाईँलाई, किनभने टिकटकमा स्क्रोल गऱ्यो, तिन चारवटा भिडियोमध्ये एउटा त्यो आउँछ, के रहेछ भनेर एउटा टिकटक हेरेको त मलाई त मेरो साँच्चै भन्ने हो भने अत्यन्तै आक्रोशको ज्वालामुखी दन्क्यो मनभित्र।
हजुर।
ठिकै छ उनीहरूको पर्सनल मामिला भनेर मैले बोलिनँ।
हजुर।
भोलिपल्ट म सम्माननीय राष्ट्रपतिज्यू, अघिल्लो दिन रजतपट अङ्कल भनिने मेरा दाई प्रकाश सुवेदीजीको यो कार्यक्रम प्रसारण भएको थियो।
हजुर।
भोलिपल्ट म सम्माननीय पूर्व राष्ट्रपति देशभक्त राष्ट्रपति विद्यादेवी भण्डारीज्यू कहाँ थिएँ त्यतिखेर मेरो मोबाइलको डिस्प्लेमा त्यो संवाद 2 घन्टासम्म हामी भलाकुसारी गरेर बस्यौँ।
हजुर
सम्माननीय राष्ट्रपतिज्यूसम्म बसेँ। बाहिर आएर हेर्छु एउटै कल धेरैचोटि दोहोरिएको देखेपछि मैले कल ब्याक गरेँ र उताबाट जसले बोल्नुभयो उहाँले एकदम रोदन मिश्रित, सायद उहाँ चिन्तामा हुनुहुन्थ्यो।
हजुर
उहाँले के भन्नुभयो भने हामी निता ढुङ्गानाजीको आफन्त हो, तपाईँले नबोले कसले बोल्ने, यो प्रकाश सुवेदीजीले, उहाँको भाषा त्यही थियो, यो चुल्ठेले भन्नुहुन्थ्यो।
हजुर,
हुन त चुल्ठे भनेको कुरो प्रकाश सुवेदीजीलाई पनि मन पर्दो रहेछ, त्यो कुरा अस्ट्रेलियामा प्रमाणित भयो। उहाँ आफूलाई चुल्ठे भनुन्, रजतपट अङ्कल भनुन्, जे भन्दा पनि खुसी हुने, हो जे होस् चुल्ठै पाल्नु भएको छ यो बुढेसकाल लाग्दा लाग्दा पनि।
उहाँले पाउनुभएको उपनाम हो नि त त्यो त। हजुर
अनि उहाँले अननेसेसरी हाम्रो चेलीको जीवनमा उहाँले धक्का हान्नुभयो, अर्थात् दखलन्दाजी गर्नुभयो र उहाँले निता ढुङ्गानाको वैवाहिक जीवनमै गम्भीर असर पर्ने गरी बोल्नुभयो। अब यसको विषयमा तपाईँ बोलिदिनु पर्यो भन्ने बित्तिकै मैले घर आएर फुल भिडियो वाच गर्दा त ओहो हो, मलाई त टेन्सनै भयो के। किन टेन्सन भयो भने साँच्चै हो रहेछ।
हजुर
अब उहाँले बोलेका कुराहरूको एउटा सानो क्लिप्स अंश म तपाईँलाई बताउँछु, यहाँ कसरी उहाँले तुफान मचाउनु भएको छ।
हजुर
अब यो चाहिँ ठ्याक्कै उहाँले आमेश भण्डारीसँग सोध्नुहुन्छ, याद गर्नुहोला।
हजुर, आमेश भण्डारी, नायक आमेश भण्डारी।
हो, हाम्रो इन्टरभ्यू सुरु भएको 10 सेकेन्ड भयो, म तपाईँलाई यो जानकारी गराइहाल्छु।
हजुर
अब उहाँले आमेश भण्डारीसँग सोध्नुहुन्छ, के सोध्नुहुन्छ अब यहाँ भिजुअलमा हेर्नुहोला।
हजुर,
फोटो देखाइन्छ निता ढुङ्गाना जो चर्चित नायिका हुनुहुन्छ र हालसालै ज्योतिषी भनेर परिचित हरिहर अधिकारीसँग लगन गाँठो पनि कस्नु भएको छ।
अहिले हजुर
उहाँहरूको सुमधुर दाम्पत्य पनि ठिकठाक चल्दैछ।
हजुर
ठ्याक्कै यो भिडियोको आवाज म तपाईँलाई सुनाइदिन्छु। अब आमेशलाई उहाँले कसरी चिन्नुहुन्छ भनेर सोध्नुभयो निताजीको फोटो देखाएर।
हजुर
कुन रूपमा चिन्छु? Yeah, like as a good friend, अनि हामी सँगै काम गरेको पनि हो। अनि एकदम राम्रो मान्छे हो, राम्रो अभिनेत्री हो खासमा चाहिँ होइन। उहाँको पर्सनली फ्यान पनि हो म, उहाँको कलाकारिताको। लाइक या त्यसरी चिन्छु।
मात्रै। तपाईँ त कुरा नलुकाउने मान्छे होइन, मिडियाहरूमा धडाधड बोल्नुहुन्थ्यो त, आज किन?
अब यस्तो हो नि त, अब लाइक उहाँको आफ्नो नयाँ लाइफ छ होइन, मेरो पनि आफ्नो लाइफ छ, त्यो हिसाबले या अभियसली एकदमै राम्रो मान्छे हो। मैले त त्यसरी चिन्छु है, उहाँ एकदमै मनको राम्रो मान्छे।
यति भनिदिनु त, सम्बन्ध बिग्रिनुमा तपाईँ दोषी हो कि?
समय दोषी थियो त्यति बेला, समयलाई छोड।
अब उत्तरभन्दा प्रश्न काफी छ।
हजुर
पहिलो कुरो त नसोध्ने प्रश्न उहाँले सोध्नुभयो, जबकि एउटा विवाहित नायिका जसको पूर्व जीवनको घाउ कोट्याउन कसैलाई जरुरी छैन, त्यो खाटा लाग्दै गएको विस्मृतिको गर्तमा विस्मृतिभित्र धकेलिएको एउटा पुरानो स्क्यान्डललाई उहाँले कोट्याउनु भयो।
हजुर हजुर।
घाउ कोट्याएपछि के हुन्छ? रगत आउँछ, यसको परिणाम गम्भीर हुन्छ। भोलि कसैले यो कारणले डिप्रेसनमा पर्यो, कसैको घरबार टुट्यो, अथवा भगवानको कानमा नपरोस् डिभोर्ससम्म भयो मात्रै होइन, कसैले सुसाइड नै गर्यो भने यसको जिम्मेवार को हुन्छ? र उहाँले के सोधिदिनुहुन्छ? अजासु अति जान्ने सुन्ने उदण्ड अराजक भएर प्रकाश सुवेदी जस्तो पढे लेखेको, सुल्झिएको, बुझेको, ज्ञानी ध्यानी भनिएको सुप्रसिद्ध आफूलाई चुल्ठे भन्दा रमाउने पत्रकारले यसरी सोध्नुहुन्छ। अहिलेको रङ्ग पत्रकारहरूको उहाँ बादशाह भन्नुहुन्छ। शान्तिप्रियले कसरी चुपचाप शान्त भएर पत्रकारिता गरिरहेका छन्, उनलाई कुनै पब्लिसिटीमा आउनु पर्दैन।
होइन, उहाँले सोध्न त पाउनुहुन्थ्यो होला नि त, पत्रकारिताको त धर्म नै नदेखेका कुराहरूलाई खोतल्ने ल्याउने त हो।
कसरी हो? उहाँले पत्रकारिताको धर्म नै भङ्ग गर्नुभयो। पत्रकारिताको धर्म र लक्ष्मण रेखा नागेर कसैको पारिवारिक जिन्दगीमा दखलन्दाजी गर्ने अधिकार हुन्छ? उहाँले के सोध्नुभयो थाहा छ? एक त यस्तो कुरा काहीँ कन्ट्रोभर्सीवाला कसैको परिवार भाँडिने, हरिहरको परिवार वा निताको परिवार भाँडिने, उनीहरूको इष्टमित्र चेलीबेटी भोलि आउने सन्तान अथवा छरछिमेकी नातागोताले के भन्नुन्, सामाजिक मर्यादा के होला वास्तै नगरिकन पहिलो कुरो त पूर्व सम्बन्धलाई कोट्याउन खोज्नुभयो, त्यो पनि विवाहित नायिकाको।
मैले यसमा अलिकति रोकेर मैले तपाईँलाई प्रश्न गरेँ। तपाईँले भन्नुभयो नेताजीको कोही आफन्तले तपाईँलाई फोन गर्नुभयो, त्यसो भए भन्नुहोस् न त, के निताजीको घर परिवार चाहिँ यो भिडियोपछि आमिषलाई गरेको त्यति प्रश्नको कारण उसको घर बिग्रिने अवस्थामा छ? उनीहरूको सम्बन्ध त्यति कमजोर छ?
अब के थाहा मलाई सबै कुरा थाहा भएन, it may possible. मैले भन्न खोजेको एउटै कुरा के हो भने निता ढुङ्गानाको पारिवारिक जीवनमा निन्दो चर्चो गरेर त्यहाँ खलबली मचाउने अधिकार उहाँलाई छैन र यो गैर कानुनी पनि छ र यो अमानवीय पनि छ र यो डलर झार्नको निम्ति स्क्यान्डल मचाउन, नाम होस् या गुमनाम बदनाम कहिले नहोस् भन्नको लागि सस्तो पब्लिसिटी स्टन्टको फन्डाको अन्डा कोरल्नको लागि यो सब हरकत गरिएको हो। यसको सामाजिक मानवीय प्रभाव के हुन्छ उहाँलाई थाहै छैन कि या उहाँले थाहा पाएर पनि बुझ पचाउनु भयो, म भन्न सक्दिनँ। र याद गर्नुहोला, जब आमेशलाई उहाँ कस्तो लाग्छ, कुन रूपमा चिन्नुहुन्छ भनेर उहाँले सोध्नुभयो, आमेश भाइ निर्दोष सोझो मान्छे, अब उहाँले यो प्रश्न नगर्नुहोस् भन्नु भएन। अब हुन त कतिले सेटिङमा पनि भन्ठान्, बेनिफिट अफ डाउट लिएला अनि यो इन्टरभ्यू नि प्रि स्क्रिप्टेड हो, सेटिङ हो भनेर पनि कसैले बेनिफिट अफ डाउट शङ्काको सुविधा लिएलान्, I don't think so.
हजुर
तर मलाई लागेको कुरो त्यति प्रश्नको जवाब त्यति भए पुग्छ नि त। उहाँ राम्रो नायिका हो, एकदमै राम्रो छ उहाँको अभिनय, एकदम सुल्झिएको नायिका आदि इत्यादि यही भाषा प्रयोग गर्नुभयो।
हजुर,
अनि उहाँ के भन्नुहुन्छ अगाडि बढेर, त्यति मात्रै, तपाईँ त कहिल्यै कुरा नलुकाउने मान्छे भनेर काउकुती लगाउनुहुन्छ, प्रोभोक गर्नुहुन्छ, उक्साउनुहुन्छ, भड्काउनुहुन्छ।
उक्साउनु भयो।
अब कमलो मनका कलाकार, उहाँलाई कानुन विधि नियम सामाजिक मर्यादा भन्दा पनि भावुकता हाबी भयो उहाँभित्र।
हजुर
अनि उहाँले के भनिदिनुहुन्छ, अब यस्तै हो आदि इत्यादि भनेर त्यहाँ पनि टाल्टु के गर्न खोज्नु भएको थियो, रफू मास्टरको भूमिका के निर्वाह गर्न खोज्नु भएको थियो, प्रकाश सुवेदीले गैर कानुनी ढङ्गले उठाउनै नहुने एउटा आपत्तिजनक प्रश्न उठाउनुहुन्छ। अनि तपाईँहरूको सम्बन्ध टुट्नुमा को दोषी थियो? के हो त्यो सम्बन्ध भनेको? त्यो सम्बन्ध भनेको के? कुन सम्बन्धको कुरा गरेको? त्यो बेलामा आमेशको टङ स्लिप भएर कुनै आपत्तिजनक कुरा उसको जिब्रोबाट निस्किया भए आज निताको हालत के हुन्थ्यो? निताजीको भलै निताजी डराउनु होला, उहाँहरूको सरकार डराउला, तर म त डराउँदिनँ।
हजुर
कसै न कसैले त बोल्नु पर्थ्यो, उनीहरू बोल्न सक्दैनन् होला, सक्छन् होला, त्यो बेग्लै कुरा, डजन्ट म्याटर। तर यो सामाजिक कुरा हो। हिजो सिपोरा गुरुङको विषयमा एकजना डाक्टर उदिप जो आचल शर्मासँग विवाहमा जोडिनु भयो, आचल शर्मालाई बोलाएर सिपोरा र उदिपको सम्बन्ध के थियो भनेर सोद्धा पनि मैले गम्भीर आपत्ति प्रकट गरेको थिएँ।
हजुर
खबरदार, विवाहित पुरुष वा नारीको विषयमा प्रश्न सोध्न पाइँदैन, त्यो पनि पूर्व सम्बन्धलाई लिएर। तपाईँलाई एउटा कुरा भनौँ, सल्लु भाइ भनेर परिचित सलमान खानलाई लन्डनमा एकजना पत्रकार इन्डियाभित्र त सोध्न सकेनन्, जतिखेर ऐश्वर्या रायसँग उनको अफेयर सफेयर के थियो त्यो सम्पूर्ण रूपमा समाप्त भइसकेको थियो। अब अभिषेक बच्चनसँग विवाह गरेर अमिताभ बच्चनको बुहारी भइसकेपछि ऐश्वर्या रायको विषयमा तपाईँ र ऐश्वर्याको सम्बन्ध के हो यति मात्रै के सोधेको थियो, सलमान खानले पुरा क्यामेरा अफ गर्न लगाएर घिसारेर त्यहाँ कानुनी कारवाही गर्न खोज्दा कसो कसो त्यो भिडियो डिलिट गर्ने अनि त्यसपछि त्यो माफ माग्ने भनेर बल्ल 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 अनुनय विनय गरेर त्यो पनि अमिताभ बच्चनको आदेशअनुसार माफ दिएको भन्ने कुरा त तपाईँलाई थाहा छ।
हजुर
टम क्रुज र ब्राड पिटलाई पनि तपाईँको पूर्व सम्बन्ध के थियो भनेर विवाहित भएको अवस्थामा सोध्न सकिँदैन, एन्जेलिना जोलीलाई पनि सकिँदैन, एलिजाबेथ टेलरलाई पनि सकिँदैन थियो।
हजुर।
भनेपछि हलिउड र बलिउडमा नभएको कुरा पनि यहाँ सोध्ने भनेको। अनि अर्को कुरो, एउटा विवाहित नायिका पहिला कसैसँग रिलेसनमा थिइन्, कुन रिलेसनमा थिइन्, कस्तो रिलेसन हो, रङ्गिन हो कि अथवा फिक्का हो भनेर सोध्ने अधिकार खबरदार उहाँलाई कसले दियो?
हजुर,
गम्भीर किसिमको कानुनी कारवाही हुन सक्छ। भोलि यो विषयमा उहाँलाई केस पर्न सक्छ।
यसमा पुण्यजी, बोल्न पर्ने पक्षले बोल्दैन र कानुनी उपचारहरू पनि खोज्न चाहँदैन, तर तपाईँहरू बोल्नु मात्रै हुन्छ क्या, चर्चाको लागि मात्र बोल्यो भन्छ भने के गर्नुहुन्छ?
होइन, किन हतार गर्नुहुन्छ यार?
कानुनी प्रक्रियामा कसरी जानुहुन्छ तपाईँहरू?
होइन, तपाईँ किन हतार गर्नुहुन्छ? बोल्नेले सम्बन्धित ठाउँमा बोल्न सक्छन्, सम्बन्धित ठाउँमा केस पर्न सक्छ। Wait and see, watch and see.
Case हाल्नुहुन्छ त्यसो भए?
होइन, कसै न कसैले केस हाल्न सक्छन्, किनभने उदण्डताको सीमा नआयो के।
अनि तपाईँ हाल्नुहुन्छ कि हाल्नुहुन्न त्यति भनिदिनुहोस् न।
होइन, मैले पनि हाल्न सक्छु, अर्को पक्षले पनि हाल्न सक्छ, डजन्ट म्याटर।
हजुर।
मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, प्रकाश सुवेदी जस्तो वरिष्ठतम पत्रकारले सुल्झिएको, अस्ति भर्खर अस्ट्रेलिया जानुभयो, उहाँलाई के को कमी छ? भोलि आएर प्रकाश सुवेदीकै पूर्व जीवन पूर्व कथाको विषयमा कसैले प्रश्न सोध्यो भने उहाँ के भन्नुहुन्छ? त्यहाँ आमेशले प्रतिप्रश्न राखेर प्रकाश सुवेदीजीकै जिन्दगीका नयाँ आयाम वा पुराना घाउ खाटा लगाइसकेको आयामको विषयमा प्रश्न उठाएको भए उहाँले त्यो भिडियो किचिकिचिक किचिकिचिक गरेर एडिट गर्नुहुन्थ्यो। मैले सुनेको कुरा कति हावादारी वा सत्य हो थाहा छैन। एकजना वरिष्ठ रङ्ग पत्रकारले मलाई भनेको, जब राजेन्द्र खड्कीको वैवाहिक सम्बन्ध वा व्यक्तिगत जीवनको विषयमा उहाँले सोध्नुभयो, पागल सागल भन्ने त उहाँको थियो नि हो, जसलाई पनि भनिदिनुहुन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि पागल भनिनुहुन्थ्यो, अल्बर्ट आइन्स्टाइन पनि, अब जसलाई पनि एक्स्ट्रा अर्डिनरी जिनियस र म पागल भन्छु भन्नुहुन्छ उहाँले, सबै नेतालाई पनि भनिदिनुहुन्छ। त्यो बाहेक जब राजेन्द्र खड्कीलाई उहाँको म्यारिचुअल स्ट्याटसको विषयमा सोद्धा प्रकाश सुवेदीजीको जीवनमा गम्भीर असर हुने खालको प्रतिप्रश्न गरेपछि त्यसपछि उहाँले किचिकिचिक किचिकिचिक गरेर एडिटको कैँची चलाउनु भएको थियो भनेर भनेको कुरा झुटो वा साँचो एक्चुअली I don't know, तर मैले यो सुने एकजना वरिष्ठ पत्रकारबाट।
हजुर,
त्यस कारणले गर्दाखेरि प्रकाशजी भोलि तपाईँले पनि प्रश्नको सामना गर्नु पर्ला, कसैको व्यक्तिगत जीवनमा चियाउने काम नगर्नुहोला। हो, अरू काम तपाईँले गर्नुभएको छ, जुदाउने बजाउने, बिचरा त्यो सामान्य ज्ञान नलेज नभएका कलाकारलाई लोकसेवा आयोगको प्रश्न ल्याएर सोधिदिनुहुन्छ, उल्ली र बिल्ली पार्नुहुन्छ, नर्भस पार्नुहुन्छ, तपाईँदेखि झस्किन्छन् तर्सिन्छन्। हुन त तपाईँको फोटोलाई कमोडमा राखी भनेर उहाँ शोभित बस्ने जयकिशनजीको दाइले उहाँ त्यत्रो बवन्डर गर्नुभएको थियो, फेरि उहाँलाई नै ल्याउनु भयो कार्यक्रममा तपाईँले। अनि जयकिशन बस्नेतजीसँग त तपाईँको टग अफ वार नै चल्यो। र म पुण्य गौतमले पनि तपाईँलाई भन्ने कुरा के हो भने तपाईँ र मेरो सम्बन्ध नराम्रो छैन, ठिक छ, तपाईँले मलाई भाइ मान्नुहुन्छ, मैले तपाईँलाई दाइ मान्छु। यो उमेरमा आएर अब स्वान्त सुखायमा जानुपर्छ। आफ्नो छोरा नाति उमेरका कलाकारहरूलाई, छोरी नातिनी उमेरका कलाकारहरूलाई सोध्ने प्रश्न यस्तो हुनु हुँदैन। अब तपाईँ गम्भीर रिसर्चमा लाग्नुहोस्, भ्युजको पछाडि नदौडिनुहोस्, डलरको पछाडि दौडिने काम अरूलाई जिम्मा दिनुहोस्। तर प्रकाश सुवेदीजी, तपाईँले यो विषयमा गम्भीर रूपमा माफी माग्नुपर्छ र त्यो टेलिभिजन च्यानलको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूको एडिटर छ कि छैन? उहाँले ल्याएको कार्यक्रम जस्ताको तस्तै बिना सम्पादन तपाईँहरूले किन हालिरहनु भएको छ?
त्यो त सम्पादकको दोष हो नि, होइन र?
हो, सम्पादकको टेलिभिजन च्यानलले पनि कन्सिडर गर्नुपर्छ, you should consider. म टेलिभिजन च्यानललाई पनि भन्न चाहन्छु। त्यसकारण पत्रकारको भूमिका भने त तोड्ने होइन, जोड्ने हो, डिप्रेसनमा पार्ने होइन, फ्रेस बनाउने हो, फ्रस्ट्रेसनमा लाने होइन। उसलाई रिह्याबमा लगेर जसरी सुधारेर ल्याइन्छ, एउटा फ्रस्ट्रेट मान्छेको लागि थेरापी गर्ने हो उसले। तर प्रकाश सुवेदीको प्रोग्राममा आएपछि मान्छे फ्रेस हुनुको सट्टा टेन्सनमा किन जान्छ त? किन पब्लिसिटीको फन्डाको अन्डा कोराल्नुहुन्छ? एक्चुअली I don't know किन उहाँले यो गरिरहनु भएको छ। तर अब मलाई कसैले छुँदैन, I am the state भन्ने लुईको फुई उहाँले लगाउनु हुँदैन। म सबभन्दा ठुलो बडो एकदम ज्ञानी ध्यानी पैसावाल भन्ने घमण्ड पनि कसैले नगर्दा हुन्छ। यो धरतीमा हामी सबै तुच्छ जीव हौँ, एक दिन माथि जानै पर्छ। तर एउटा कुरा तपाईँले सत्कर्म गर्नुभयो भने त्यसको फल भोग्नुहुन्छ। तपाईँ त संस्कृतका श्लोक पनि भन्नुहुन्छ, तपाईँले यसो गर्दा हुँदैन, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया सर्वजन हितायको मान्यता लिँदा हुँदैन। प्रकाशजी, म तपाईँको विरोधी होइन प्रकाश सुवेदी दाजु, तपाईँलाई यति कुरा मैले अधिकार राखेर भने कि कुनै पनि विवाहित पुरुष वा महिलाको पूर्व जिन्दगीको चियो चर्चो गरेर खोतलेर घाउ कोट्याएर अर्काको घर तहस नहस गर्ने गरी सुनामी भूकम्प ल्याउने काम प्लिज बन्द गरिदिनु होला, करजोरी बिन्ती।
हस्, समय दिनुभयो यसलाई धेरै धेरै धन्यवाद पुण्य sir.
Thank you so much.